मनाङेको बेलगाम अभिव्यक्ति, सबै कंगाल छन्, मन्त्रालय बिक्री भएन। गण्डकी प्रदेशका सांसद राजीव गुरुङ, दीपक मनाङे हिजो आज चर्चामा छन्। मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले सरकारमा नेकपा एमालेलाई सहभागी गराउन मन्त्रिपरिषद पुनर्गठन गरेको थियो। भौतिक पूर्वाधार मन्त्रालय सम्हाल्दै आएका गुरुङलाई मन्त्रिपरिषद पुनर्गठनका बेला उक्त मन्त्रालय एमालेलाई परेपछि मुख्यमन्त्रीले वन मन्त्रालयको जिम्मेवारी तोके। तर गुरुङले आफू बजेट नहुने, वन मन्त्रालयमा नजाने भन्दै पदबाट राजीनामा दिए। गुरुङले विगत जुन गठबन्धनबाट सरकार बने पनि गुरुङ मन्त्री हुनेमा छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले नेतृत्वको सरकारको पालैपालो गुरुङ मन्त्री बनेका थिए। अहिले काङ्ग्रेस एमाले समीकरणको सरकार छ। दुई दल भए आरामदायी बहुमत पुग्छ। विगतमा आफूलाई असजिलो परेका बेला विश्वासको मत दिएको भन्दै मुख्यमन्त्री पाण्डेले गुरुङलाई पनि काङ्ग्रेस एमाले अहिलेको सरकारमा निरन्तरता दिन खोजेर वन मन्त्रालयको जिम्मेवारी दिएका थिए। तर गुरुङले अस्वीकार गरे। गुरुङले वन मन्त्रालय बिक्री गरिदिने अभिव्यक्ति दिएपछि यसलाई लिएर प्रतिनिधि सभाको मंगलबारको बैठकमा सांसदहरूले प्रश्न पनि उठाएका छन्। काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले गण्डकीका सांसद गुरुङको अभिव्यक्ति अनुसार मन्त्रालय बिक्री हुने हो कि होइन, सत्य तथ्य सदनलाई जानकारी गराउन सरकारसँग माग गरेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी सांसद रोशन कार्कीले त गुरुङको अभिव्यक्ति मन्त्री परिषदकै अपमान गरेको बताइन्। गण्डकी प्रदेशमा त मन्त्री पद नै लिलामीमा चढ्यो। सभामुख महोदय, उनले भनिन्, यो के हो? यसै कारण पनि राप्रपाले प्रदेश सरकार सेतो हात्ती नपालौँ भनेको प्रसङ्ग समेत उनले सुनाइन्। वन मन्त्रालय दिँदा गुरुङले नलिएको उल्लेख गरेकी उनले तितपाती र वनमाराहरू हेर्न जाने अभिव्यक्ति आएको बताइन्। के वन मन्त्रालय तितेपाती र वनमारा मात्रै देखिन्छ? यो त एक प्रकारको मन्त्री परिषद पनि अपमान भएको छ, राप्रपा सांसद कार्कीले भने। गुरुङको अभिव्यक्ति र मन्त्रीहरू कसरी बनाइन्छ भन्ने प्रसङ्ग भने मिल्दैन। पार्टीहरूले छलफल गरेर संसदीय दल नेताले आफ्नो पार्टीबाट सहभागी हुनेहरूको नाम मुख्यमन्त्रीलाई दिएपछि मुख्यमन्त्रीले मन्त्रीहरू सिफारिस गरेर प्रदेश प्रमुख कहाँ पठाउँछन्। प्रदेश प्रमुखले मन्त्री परिषद गठन र कार्यविभाजन गर्ने व्यवस्था छ। गुरुङले त आफू वनमन्त्री नहुने र तल्लो मनाङका मुनिन्द्रजङ गुरुङलाई मन्त्री बनाउने समेत मुख्यमन्त्रीलाई आफ्नो स्वकीय सचिव सन्तोष अधिकारी मार्फत खबर पुर्याएका थिए। मुनिन्द्रजङ नेपाली काङ्ग्रेसका सांसद हुन्। स्वतन्त्र सांसद गुरुङले काङ्ग्रेस सांसद मुनिन्द्रजङलाई मन्त्री प्रस्ताव गर्ने कुरो मिल्दो पनि होइन। गुरुङले मन्त्रालय नै बिक्री गरिदिने अभिव्यक्तिको आलोचना भइरहेको छ। यसबारे मंगलबार फेरि गुरुङलाई यसबारे प्रश्न गर्दा उनले सबैजना कंगाल भएको मन्त्रालय बिक्री नभएको प्रतिक्रिया दिए। सबैजना कंगाल छ रे, मन्त्रालय किन्ने पैसा छैन रे, पत्रकारलाई किन हो भनेको त त्यो भिखारी रहेछ, 50 लाख रुपियाँ पनि छैन रे, सांसद गुरुङले बेलगाम अभिव्यक्ति निरन्तरता दिँदै थपे। उनले भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्रीबाट सोमबार राजीनामा दिएपछि वन तथा वातावरण मन्त्रालय बिक्री गर्ने अभिव्यक्ति दिएका थिए। एमालेका चारजना मन्त्री थपेर मुख्यमन्त्री पाण्डेले मन्त्री परिषद पुनर्गठन गर्दा मनाङले वन तथा वातावरण मन्त्रालय पाएका थिए। उक्त मन्त्रालयमा बजेट नहुने भन्दै असन्तुष्ट जनाएका मनाङले मन्त्री पदबाट राजीनामा दिएका हुन्। वन मन्त्रालय हुँदैन, मन्त्रालय बेचिदिन्छु, अब काङ्ग्रेसले 1.5 करोड दिन आइसक्यो, मैले 3 मागेको छु, अब मन्त्रालय नजाने, बेच्दिने, मन्त्रालय नपाएका धेरै छन् बिचरा, उनले भने। मन्त्रालय खरिद गर्न एमालेका सांसदसँग पैसा नभएको पनि उनले बताएका थिए। एमालेसँग पैसा छैन होला, सबै भिखारी टाइपको छ, उनको अभिव्यक्ति थियो। उनले सोमबार काङ्ग्रेस 1.5 करोड दिन आइसकेको अभिव्यक्ति दिएका थिए। तर काङ्ग्रेसका कुन सांसदले यस्तो प्रस्ताव राखेको हो उनले नाम भन्न सकेनन्। काङ्ग्रेसले चेक मार्फत 1.5 करोड दिने भने पनि बाउन्स हुन्छ भनेर आफूले नलिएको दावी मात्रै उनको छ। तर मुख्यमन्त्रीले भने यो प्रस्ताव नगरेको उनले बताए। जबकि गण्डकीका 9 मन्त्रालयमध्ये काङ्ग्रेसले 5 र एमाले 4 मन्त्रालय लिने सहमति छ। काङ्ग्रेसले आफ्नो भागमा परेको मन्त्रालयबाट गुरुङ र नेपाल समाजवादी पार्टीका सांसद फणेन्द्र देवकोटालाई मन्त्रीमा निरन्तरता दिन खोजेको थियो। गुरुङ मन्त्रालय खरिद बिक्री हुन्छ भन्ने विश्वास गर्छन्, तर कसले कसरी कहिले कतिमा खरिद गर्यो खुलाउन सक्दैनन्। उनको दाबी के छ भने मन्त्रालयले खरिद बिक्री हुने साधारण कुरो हो। अरू पार्टीको समस्या के छ भने चुनावको बेला टिकट किन्न पर्छ, पैसा तिर्ने नै हो, यसलाई ठुलो इस्यु बनाउनु पर्दैन, नर्मल कुरा हो, अलि राम्रो इस्युमा कुरा गरौँ, यस्तो हावा कुरो गर्ने होइन, आफ्नै दाबीलाई खण्डन पुग्ने गरी सांसद गुरुङ भन्छन्। सांसद गुरुङले मन्त्रीबाट राजीनामा दिए पनि सरकारलाई भने समर्थन कायमै राखेको छ। गठबन्धन बनेपछि मन्त्री बनेको विगत भएका सांसद गुरुङले थपै अल्छी लागेको छ, रेजिस्ट गर्छु, अब मन्त्री बन्दैन। उनी गण्डकी सरकारमा सबैभन्दा धेरै 6 पटक मन्त्री बनेका छन्।